हामीले यहाँ ब्ल्याङ्केट ल्याइदियौँ आमा, यहाँ ब्ल्याङ्केट ल्याइदियौँ, फाइबर सिराक ल्याइदियौँ।
हजुर।
यो एकदम तातो हुन्छ है। ल यो चाहिँ तपाईँको लागि है।
भाइरल भएर नि फलाना खान नपाएर भाइरल गरी तँलाई त मिल्दैन ल पनि भनेको मलाई।
ओहो,
त्यसो गर्दाखेरि सर मैले होइन बताइदिउँ तपाईँलाई हजुरलाई त मै परेको
भिडियो बनाइस्, भाइरल भइस्, तँलाई सहयोग आउन्न भने।
आउन्न भने मलाई सबैले रिस आयो भन्नुहुन्छ सर।
ओहो।
त्यसो सर यिनीहरूलाई पकाएर खुवाउनु पऱ्यो, स्कुल पठाउनु पऱ्यो, छुट्टीका दिन कपडा धुलाइदिन पऱ्यो। के गरौँ सर, मैले सकेर गरेको छैन के नसकेर भन्नुहुन्छ। मैले जिउ पाता राखेर मात्रै गरेको छु सर। मैले एउटै दुःखले हजुर भाइरल भएँ।
दर्शकबिन नमस्कार, म दीपक नेपाली। दर्शकबिन, आज म यो गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 3 मा आएको छु। एकजना बुढी आमा जो चाहिँ 75 वर्ष काटिसक्नु भएको छ। आमाका 4 भाइ छोराछोरी छन् र सँगै 4 भाइ छोरामा एक भाइ छोराको मृत्यु भयो र भएका 3 भाइ छोराको बुहारीहरू सबै पहिला गए र सँगै कोही घर छोडेर गए। दर्शकबिन, उहाँका बुहारीका छोरा नातिहरू हेर्नुहोस् त, छोराहरू यहाँनिर दुई भाइ छोरा दुई भाइ बहिनी छोरीहरू छन् र सँगै सबै आमाले पालेर बसिरहनु भएको छ। नागविन थार्चिङले चाहिँ यो परिवारको लागि केही रासन पानी पठाउनु भएको छ र आज हामी यो रासन पानी लिएर चाहिँ यो घरमा आएका छौँ। दर्शकबिन, आज हामी यो परिवारको आर्थिक अवस्था कस्तो छ भनेर चाहिँ हामी बुझ्दैछौँ। नागवान थार्चिङले चाहिँ परिवारमा सकेको सहयोग गर्छु, म लामो समयसम्म सकेको सहयोग गर्ने प्रयास गर्छु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी यो परिवारसँग केही कुराकानी गर्छौँ। नमस्कार आमा।
नमस्ते।
आमालाई अहिले कस्तो छ?
अहिले कस्तो नि रासन पानी भरिदिन मन खुस छ।
ए।
अरू त मैले दुःख पाएर बसेको थिएँ। नानातिनालाई अब एउटा चोरी गर्दा जान्ने होइन के अरे सर, माएर यिनी नानातिना खोलाको सिस्नो नरको पिठो गराएर कोही वर्षको नपुग्दै छोडेर गए, कतिले के गरे वर्षको नपुग्दै 3 महिनाको बालखा छोडेर गएर भन्नुहुन्छ। मैले खोज्न आपतले दिदी बहिनी
तपाईँको छोरा, तपाईँको बुहारी 3 महिनाको बच्चा छोडेर जानुभएको हो?
बच्चा छोडेर। हजुर, त्यो सानो सबभन्दा छोरो त्यो त यहाँ नाति यहाँ छैन।
कौनो छोरा हो त्यो? कहाँ छन्?
आज कसैसित यता ढाडा मेरो माइत भन्नेतिर गएको छ मा होला।
ए, अहिले यहाँ छैनन्।
यहाँ मेरो नाति 3 भाइ नातिहरू 2 बहिनी यिनी उनको।
तपाईँको नातिहरू कति हुन् र नानातिना? ए, भनेपछि दुई भाइ यहाँ छन् अझै?
हजुर, एउटै मात्रै होइनन् यिनी 3 भाइ गाउँ।
ए, 3 भाइका 3 भाइ अनि फेरि उहाँ?
हजुर, बुहारीभरि पहिला गए नातिना अब मैले पालेर बसेको छु
ओहो, बुहारीहरूलाई कस्तो आफ्नो छोराछोरीको माया नलागेको रहेछ।
सर। मैले अब जीवन जग्गा छैन, बुहारीलाई उठेर आफ्ना श्रीमानका कपडा धुन, श्रीमानलाई पकाएर खुवाउन, आफ्ना छोराछोरीलाई बच्चाका कपडा धुन भएर उठेर गएँ सर।
ओहो, सबै हुने खानेको त रहेछ नि होइन, दिन आउने।
हजुर, त्यहाँबाट अब छोराछोरी कसैलाई पनि नलैकन गएको, एउटै दुइटा बच्चा पनि लएनन्।
ओहो, एउटा बच्चा लए पनि कमसेकम आमाको काखमा राम्रो हुन्थ्यो होइन आमा?
हुन्थ्यो सर, अब कुनै पनि भएनन्। अब नहुँदाखेरि आजसम्म यो उमेरमा छन् नि भन्छ। आजभोलि मैले चिसोको तातो गराउने, नानातिना खेलाउने, बुहारी कजाउने दिन मेरो हो नि होइन।
ओहो,
अब के मेरो जिन्दगी यस्तै सर। अब
अहिले छोराको बुहारी कजाउने बेला होइन, आफै कजिन परेछ, नाना तिन पाल्न परेछ, कति गाह्रो आमा है।
हजुर, आफै गरिनु परेको छ। गाह्रो त कति छ कति छ सर। यिनीहरूलाई पकाएर खुवाउनु पऱ्यो, स्कुल पठाउनु पऱ्यो, छुट्टीका दिन कपडा धुलाइदिन पऱ्यो। के गरौँ सर, मैले सकेर गरेको छैन के नसकेर भन्नुहुन्छ। मैले जिउ पाता राखेर मात्रै गरेको छु सर। मैले एउटै दुःखले हजुर भाइरल भएँ। भाइरल भएर नि फलाना खान नपाएर भाइरल गरी तँलाई त मिल्दैन ल पनि भनेको मलाई।
ओहो,
त्यसो गर्दाखेरि सर मैले होइन बताइदिउँ तपाईँलाई हजुरलाई त उहीँ परेको
भिडियो बनाइस्, भाइरल भइस्, तँलाई सहयोग आउन्न भने।
आउन्न भने मलाई सबैले रिस आयो भन्नुहुन्छ सर।
अह।
मैले भने अब ठिकै छ, अब आजसम्म निर्वाह भएकै थियो। सरहरूले मलाई नहेरिराखेर हेर्नु र नहेर्नु, म मेरो जिन्दगी थियो, मेरो मनको डाहमा थियो, मैले भाइरल बनाएँ। मलाई यही बजारका मान्छेले मलाई जिस्काए जस्तो गरेको सर।
जिस्का जस्तो गरे है।
सबैले गर्दाखेरि सर मैले त पतै पनि थिइनँ, अब उल्ली र बिल्ली पारेको अरे।
अह।
ल अब भरिपूर्ण हुन्छ र खान्छ ल भने खानु भन्नुहुन्छ, जौनाले पनि ल भने ठिकै छ, नदिइराख्नु होला, नखाइराख्नु होला।
अह।
यहाँ अब सर अब मान्छेले बोली बार्छन्, हजुरले नमस्ते गर्नु, मेरो भिखारीको घर उज्यालो गराइदिनु। अब यो बजारकालीन मसित बोली बार्छन् भन्नुहुन्छ।
बाँड्दैनन् बाँड्दैनन्। तपाईँको पो हिजो कोही थिएनन् र तपाईँलाई खिसी गरेका थिए। अब हामी यहाँ आयौँ होइन, नागबिन थार्चिङले चाहिँ धेरैलाई चाहिँ सहयोग गर्नुभएको छ, रिगल वाइजूले धेरैलाई सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर
तपाईँलाई मैले कुरा राख्छु होइन, यो चाहिँ यसै साना साना बच्चाहरू पढ्दैछन्। नानु किन रोको? किन रोको तिमी? यता हेर त, हेर त। दर्शकबिन, आमाले छोडेर गएपछि हेर्नुहोस् त बच्चाहरूको ओठ यस्तो नमजाले फुटेको छन्। हेर्नुहोस् त, आज आफ्नो आमा बाबासँगै काखमा हुन्थ्यो भने यी नानीहरू यो जाडोमा न्यानो लुगा लगाएर बस्थे होला। आमा हेर्नुहोस् त, यो जाडोमा चाहिँ हेर्नुहोस् त, यस्तो चाहिँ एक सरो लुगा लगाएर बस्नुभएको छ। भाइको के भयो हात? यता देखाउ त,
लोटेर मरियो भए एक हप्ता त नि जाति भए।
कहिले लोटेको? अहिले बेसी भएको छैन?
अलिअलि दुख्छ हिजो लोटेर।
ए ए अनि केही काम गर्थ्यौ तिमीले पहिला? हात ठिक हुँदा के काम गर्थ्यौ?
सिमेन्ट तिन बोक्ने ठेला गाडीमा, बाइलो साइलो बोक्ने, ढुङ्गा सुङ्गा बोक्ने, मसला ससला बनाउने गर्थे।
ए त्यस्तो काम गर्थ्यौ? काम गर्दाखेरि हात त्यस्तो भयो। अनि आमाको कतिको माया लाग्छ बाबु?
मलाई राम्ररी लाग्छ।
लाग्छ है। कतिमा पढ्दा पढ्दै छोडेको?
5 क्लासमा।
5 क्लासमा पढ्दा छोडेको। अझै पढ्ने धेरै रहर थियो? किन छोडेको ल भन त?
मेरो दुःख
घरमा खाने केही नै भएर पढ्दा पढ्दै घरमा खाने कुरा नि केही नै, त्यस्तै दुःख सुख भएर छोडेको।
ए भनेपछि घरमा भाइ बहिनीलाई खाना पनि नै, आमालाई खाना पनि नै, केही काम गर्छु भन्ने सोच भयो। तिमीले कतिमा पढ्छौ बाबु?
छमा।
6मा पढ्छौ। अनि दाइले पढाइ छोडेछन् होइन? यता हेर मलाई, दाइले पढाइ, नाम के हो तिम्रो?
दिवस।
दिवस हो। ए खै तिम्रो मम्मी खै?
हुनुहुन्न।
हुनुहुन्न? नरु नरु, माथि बस त, माथि माथि बस त कान्छो। अलि त नरो नरो, तिम्रो कोही नभए पनि होइन हामी आएको छौँ, तिमीलाई पढ्नलाई समस्या हुन्न। मम्मी कहाँ जानुभएको ल भन त?
इन्डिया।
इन्डिया जानुभएको। मम्मीले फोन गर्नुहुन्छ कि गर्नुहुन्न?
कहिलेकाहीँ मात्रै।
ए के भन्नुहुन्छ फोन गर्दा?
राम्रोसित पढोस् भन्नुहुन्छ।
भन्नुहुन्छ। ए पढाइ बिचमा पढ्दा पढ्दै पढाइ छोड्न पर्छ कि भन्ने डर लाग्छ? लाग्दैन? आमाले गिट्टी कुटेर पढाउनु भएको रहेछ है। नरो नरो, रुने होइन। कति वर्षको भयो तिमी?
13 वर्षको।
13 वर्षको भयो।
हजुर।
ए मम्मीको कतिको याद आएको छ?
धेरै।
धेरै याद आउँछ। नरो नरो, रुनिन रुनिन। अनि यिनी फेरि यिनी दुई बहिनी कस्तो हो?
अनि दुई बहिनी।
यिनी दुई बहिनी हुन्?
हजुर
ए तिम्रो बहिनी हो?
बहिनी
यता अलि यता हेर त, कतिमा पढ्छौ तिमीले?
चारमा। चारमा।
जानुपर्छ हौ। तिम्रो मम्मी खै?
तल्तुङजना।
ताल्तुङ जानुभएको छ? किन जानुभएको छ ताल्तुङ?
बिहा गरेर भनिदिन चाहन्छु।
भन त।
बिहा गरेर।
हजुर यता हेर मलाई भन, किन जानुभएको छ ताल्तुङ?
बिहा गरेर।
कुरा हुन्छ कि हुन्न?
हुन्न।
हुन्न। मम्मीको कतिको याद आउँछ?
धेरै।
धेरै आउँछ। मम्मी आइदिए हुन्थ्यो भन्ने हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। मम्मी अब आउनुहुन्न है? बिहा मम्मीले बिहे गरेपछि देखेको छौ कि देखेको छैनौ?
देखेको छु।
कहाँ देख्नुभएको? कहाँ देखेको?
सुनौली।
सुनौली। सुनौली किन गएको थियो त?
घुम्न।
घुम्न गएको थियौ। अनि मम्मीले त्यति बेला के भन्नुभयो?
किन आएको त भन्नु थियो।
के अरे?
किन आएको त भन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो? मम्मीले केही किनिदिनु भयो कि भएन त?
केही पनि किनिदिनु होइन।
केही किनिदिनु होइन? कतिको राम्रोसँग यता हेर, कतिको राम्रोसँग बोल्नुभयो मम्मी भेट हुँदा?
राम्रो जस्तो बोल्नु गएन।
बोल्नु भएन है? मम्मीसँग राम्रोसँग बोल्न पाए हुन्थ्यो भन्ने भएको थियो कि भएको थिएन?
थियो।
भएको थियो है। आज आफ्नो मम्मी अर्कै बाबासँग देख्दा मन दुख्यो? दुख्यो है। नानु, तिम्रो नाम के हो?
रेजिना।
यता मलाई हेरेर भन, नाम के हो?
रेजिना।
अनि कति कक्षामा पढ्छौ?
4 कक्षामा।
4 कक्षामा पढ्छौ।
हजुर।
आज म तिमीलाई यहाँ तिमीले पढ्ने रहेछौ होइन, अनि यहाँ कापी कलम ल्याइदिएछु है।
हजुर।
मम्मीको कतिको याद आउँछ? आउँछ?
हजुर।
सबैको मम्मी घरमा हुन्छन्, आफ्नो मम्मी घरमा छैनन्, मन दुख्छ नानु? मम्मी भन्न मन लाग्छ? मम्मी भन्न मन लाग्छ लाग्दैन?
लाग्छ।
अरूको मम्मी त मम्मीलाई देख्दा मन दुख्छ? यता हेर। अरूको मम्मी देख्दा मन दुख्छ नानु?
हजुर।
मम्मीलाई देखेछौ कि देखेको छैनौ? देखेको छैनौ?
हजुर।
सानोमा देखेको देखेनौ मम्मीलाई?
देखेको।
देखेको हो। मम्मीले फोन गर्नुहुन्छ? गर्नुहुन्न है। मम्मीले फोन गरे हुन्थ्यो भन्ने हुन्छ?
हजुर।
कपाल काटेको तिमीले किन? जुम्रा परेर?
खटिरा जुम्रा परेर खटिरा उठ्यो।
नरो नरो, रुनी अब है। तिमीलाई चाहिँ पढ्नको लागि चाहिँ हामीले व्यवस्था गर्छौँ, नरो है, हुन्छ? सबैभन्दा धेरै कसको माया लाग्छ नानु?
मम्मीको।
मम्मीको। आमाको लाग्छ कि उता तिमीलाई छोडेर जाने मम्मीको?
आमाको।
आमाको माया लाग्छ। यता मलाई हेर न।
हजुर।
नरो नरो, रुने होइन है, नरो नरो नरो, रुनिन। सबै नातिहरू रुँदो रहेछन्, किन रुन्छन् आमा?
मम्मीले छोडेर गए, अलिकति भए राम्रोसित बस्नु पऱ्यो भन्ने अलिअलि त जान्ने पनि भयो। आमाहरूको याद गर्ने भयो कि
सानोमा बरु याद गरेनन् होला होइन?
किन त गरेनन्। अब आमा मम्मी त चिन्दै चिनेनन् पो यिनीहरू त।
अनि यिनी कति वर्षको थिए छोडेर जाँदाखेरि?
यो त 3 वर्षकी थिएँ।
ए, 3 वर्षको हुँदा आमाले छोडेर गए है।
हजुर।
3 वर्षको नानु, तिमीले मम्मीलाई राम्रोसँग चिन्छौ देख्यौ भने? चिन्दैनौ है। सबैको मम्मी घरमा हुँदाखेरि आफ्नो मम्मी घर नहुँदा मेरो पनि मम्मी भइदिए हुन्थ्यो भन्ने हुन्छ?
हजुर।
हुन्छ नि है।
हुन्छ।
कति बेला मम्मीको धेरै याद आउँछ?
पहिला हो त, अचेल त आउन्न।
पहिला पहिला हो त्यो। नरुनु, रुने होइन है, रुने होइन। तिमी अब ठुलो मान्छे बन्ने हो है, ठुलो मान्छे बन्ने हो।
हुन्छ।
तिमीलाई हामीले के सहयोग गर्नुपर्छ? दर्शकवृन्द, आज हामी चाहिँ यो परिवारको लागि हामीले चाहिँ सकेको सहयोग गर्ने प्रयास गरेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यता 3वटा बोरा चामलहरू छन् र सँगै आमाको लागि अस्ति आउँदाखेरि आमाले छोरा मसँग राम्रो सुत्नको लागि राम्रो दोस्ताना छैन, ओढ्नको लागि राम्रो दोस्ताना छैन, रातभरि कामेर थुरुरु कामेर बस्नुपर्छ, एक सरा ओढ्ने ओछ्यान छैन भन्नुभएको थियो। त्यसैले आज हामी तपाईँ देख्न सक्नुहुन्छ आमाको लागि हामीले यहाँ ब्ल्याङ्केट ल्याइदियौँ है आमा, यहाँ ब्ल्याङ्केट ल्याइदियौँ, फाइबर सिराक ल्याइदियौँ।
हजुर।
यो एकदम तातो हुन्छ है। ल यो चाहिँ तपाईँको लागि है, ल यो चाहिँ यहाँ छ, ल यो चाहिँ तपाईँको लागि।
हजुर।
अनि गएर कतिको खुसी लाग्यो हँ? अब ताता बस्ने हस् हुन्छ। अनि आमा तपाईँको लागि यहाँ आलु छ है, यहाँ 4-5 केजी आलु छ, यहाँ 2.5 केजी प्याज छ, टमाटर छ होइन, एक कार्टुन चाहिँ चाउचाउ छ।
हजुर।
बच्चाहरू चाहिँ स्कुलबाट आउँदाखेरि भोक लाग्यो भने खाने है आमा, बच्चाहरूलाई चाउचाउ र भुजा खुवाउनु होला आमा है।
हजुर।
अनि यहाँ चाहिँ तपाईँलाई यहाँ सरफहरू छन् है, सरफहरू छन्, यहाँ सरफहरू छ, ए बच्चाको ड्रेसहरू गर्नको लागि। अनि फेरि यहाँ हामीले तपाईँलाई कपडा धुने साबुन पनि ल्याइदिएछौँ है
हजुर।
आमाको लागि। यहाँ साबुनहरू ल्याइदिएका छौँ। अनि नानी बाबुलाई नुहाउनको लागि नुहाउने साबुन पनि छ है आमा।
हजुर हजुर
ल, अनि मरमसलाहरू छ है, मरमसला है। तिमीले खाना पकाउनु जानेछौ? कसले पकाउँछ खाना यहाँ?
आमाले।
आमाले हो। ल, अब कहिलेकाहीँ तिमीले सहयोग गर्न पर्यो भने मरमसला पनि छ। हस्, ल यहाँ चाहिँ मरमसला छ। अनि यहाँ ए चिनी पनि छ आमा है। चिनी पनि छ। सँगै आमाको लागि यहाँ चाहिँ 10 पोका तेल छ है, 10 पोका तेल यहाँ छ, 10 पोका तेल।
हजुर
तपाईँलाई ऊ ल्याइएन कि आमा, काटिदिउँ हामीले त। उको यो
छैन
चुरोट फर्काइदिउँ। हजुर
भयो। अरू खाना खेलाउन, अब अरू खाना ल्याइकन भयो।
हजुर, अरू खानलाई चुरोट नखाऊँ है।
खोइ त नल्याइकन
ल्याइएन, अब ल्याइएन त नि, के गर्नु त, के ल्याउने हो र?
माग्न चाहिँ फेरि के फिर्ता गर्नु
मागेको थिएँ लास्टमा भयो, या चुरोट पनि के किन्ने भनेर फेरि लिन जाने हो र?
भयो राख्ने
आमाले अब मान्दै मान्नु होइन चुरोट, अब खासमा चुरोट सहयोग नगरौँ भनेको हो के अरे, मान्दै मान्नु होइन आमाले, मान्दै मान्नु होइन। बरु यो सबै केही चाहिन्न मलाई, चुरोट चाहिन्न भन्नु। अब के गर्ने, अब यो देखाउन पनि मिल्ने कि नमिल्ने हो, अब के गर्ने बुढेसकालमा। अब अहिलेसम्म अब जन्मेदेखि अहिलेसम्म खाएको मान्छेलाई म यहाँ आएर एकछिन चुरोट नखाऊ भनेर भएन, फेरि अहिले लेखेर किन्नुहुन्छ। ल न सियो, तिमीहरू बच्चाहरूले कसैले नखाने चुरोट है, खान्नन्?
नाइ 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 सरी
खान्छन् र?
ना।
ए ल, त्यसपछि अब यहाँ कसले कति पढ्छ अरे? सन धेरै कक्षा कसले पढ्छ? तिमीले पढ्छौ?
तिन कतारमा पढ्छ नि के अरे, अर्कोले 3मा पढ्छ, सानो दाइले 3मा पढ्छ, यसले 6मा पढ्छ।
ए एहे, सानो ताइलाई ल्याइएन कापी,
त्यही भए त चल्छ सर, चल्छ।
चल्छ है। 1 2 3 4 5 6 7 8 9 10। ल तिम्रो लागि है। 1 2 3 4 5 6 7 8 9 10। ल ए तिमीले पढ्दैन साँच्चै?
त्यसले पढ्ने दुई लगाउँछु नि, भाइलाई पनि दिने होइन नि।
ए ल ल, कतिवटा आयो यहाँ? 10 छन् है।
पपातो त बनाऊ।
1 2 3 4 5 6 7 8 9 10। ल तिम्रो कतिवटा भयो त्यहाँ? 10 छन्। तिमीले कति पढ्छौ रे? 6 पढ्छौ होइन? 6मा पढ्ने भए। 1 2 3 4 5। ल 6मा पढ्नेलाई अलि धेरै दिनु पऱ्यो है, हो कि नै? ल अब अर्को कति पढ्छ अरे?
3।
3।
3मा पढ्छन्। 1 2 3 4 5, 5वटा 3मा पढ्नेलाई।
हजुर।
तिमीले कति पछि कतिवटा पाऊ?
पछि
5वटा पायो होइन? ल एउटा कति पढ्छौ तिमीले?
4।
4।
ए बराबर रहेछ। ल ठिक छ, ल यो पनि सकियो। ल ल यहाँ चाहिँ एउटा सेयर आएको रहेछ। अब भाइको लागि त अब होइन सबै तिम्रो होइन र? ल अब यो यति नै भयो होइन। अब अर्कोचोटि आउँदाखेरि तपाईँहरू चाहिँ लत्ता कपडाहरू है, कपडाहरू अब तपाईँले यदि यो परिवारको लागि सहयोग गर्न चाहनुहुन्छ भने ई सेवामा 9867748971मा सम्पर्क गर्नुहोला। बच्चाहरूको लागि कापी कलम त केही समयलाई 1-2 महिनालाई पुग्छ, रासन पानी पनि 1-2 महिनालाई पुग्छ। अब बच्चा हेर्नुहोस् त, यो जाडोमा यस्तो जाडो छ, यो जाडोमा चाहिँ एक सरो लुगा लगाएर बसिरहनु भएको छ। सबैले यो परिवारको लागि सक्दो लत्ता कपडाको लागि सहयोग गर्नुहोला। तपाईँले पठाएको 100 रुपियाँ 200 रुपियाँ भए पनि यी बच्चाहरूको लागि ठुलो राहत हुन्छ। सकेसम्म सबैले सहयोग गर्ने प्रयास गर्नुहोला। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्नुहुने नागविन थार्चिङलाई धेरै धेरै धन्यवाद दिँदै म दीपक नेपाली हजुर तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।